इरानको राष्ट्रिय फुटबल टिमले फिफा विश्वकपमा आफ्नो प्रत्येक खेलको एक दिन अघि मात्रै अमेरिका प्रवेश पाउने भएको छ। The United States Department of होमल्यान्डले इरानी टिमबारेको यो पछिल्लो अपडेट दिएको हो। हाल इरान मेक्सिको टिजुआनामा विश्वकपको तयारी गरिरहेको छ। यसअघि मेक्सिकोका लागि इरानका राजदूतलाई उद्धृत गर्दै इरानले खेलको दिन नै प्रवेश पाउने र सोही दिन अमेरिका छोड्नुपर्ने समाचार आएका थिए, जसका कारण व्यवस्थापन र टिमको प्रदर्शनमा पर्न सक्ने असरबारे प्रश्न उठाइएको थियो। डिपार्टमेन्ट अफ होमल्यान्डका प्रवक्ताले सबै समाचार झुटो भएको भन्दै इरान खेलको एक दिनअघि अमेरिका आउन सक्ने उल्लेख गरेका छन्। लामो समयको अनिश्चिततापछि अमेरिकाले अन्तिम समयमा इरानका खेलाडीलाई भिसा दिएको थियो, तर टिमका केही महत्त्वपूर्ण सदस्यलाई भने अझै पनि भिसा उपलब्ध नगराइएको इरान फुटबल सङ्घले जनाएको छ, जसमा टिम व्यवस्थापक, एनालिस्ट, मिडिया डिरेक्टर र परराष्ट्र मन्त्रालयका प्रतिनिधि लगायतका रहेका छन्। इरानले समूह चरणको खेलमा जुन 15मा लस एन्जल्समा न्युजिल्यान्ड र 21मा बेल्जियम र 26मा सियाटलमा इजिप्टसँग खेल्ने तालिका रहेको छ। यसैबीच इरानी समर्थकहरूले अधिकतम खेल हेर्न अवसर प्रदान गर्न काम गरिरहेको फिफाले जनाएको छ। प्रतियोगिता सुरु हुनु केही दिन अघि मात्रै टिकट एलोकेसन रद्द गरिएपछि अमेरिका यात्रा गर्ने योजना बनाएका इरानी समर्थक आफ्नो टिमको खेल हेर्नबाट वञ्चित हुने भएका छन्। इरान फुटबल सङ्घले नियमअनुसार सहभागी टिमले प्रत्येक खेलका लागि फिफाबाट समर्थकका लागि 8% टिकट पाउँछ। टिकट बिक्री प्रक्रिया सुरु भइसकेको अवस्थामा समस्या उत्पन्न भएको सङ्घको भनाइ छ।